भैरवा कारागार पुगेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले रासोपा सभापति रवि लामिछानेलाई भेटेर सन्चो बिसन्चो बुझ्दै काठमाडौँको भिआइपी जेलमा सार्न प्रधानमन्त्री गृहमन्त्रीलाई आग्रह गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएका छन्। मंगलबार संसदको बैठकमा राजीनामा घोषणा गरेका उनले पत्रकारहरूसँग पार्टी सभापति शेरबहादुर देउवाले राजीनामा नदिई सुझाव दिएको बताएका थिए। कुलिङ अफ पिरियड विवादमा परेका खतिवड़ाले पार्टीको कुनै दबाव नभएको स्पष्ट पारेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा हालै गरिएको पदाधिकारी नियुक्ति खारेज गर्न माग गर्दै द्वन्द्व पीड़ितले सर्वोच्च अदालतमा दायर गर्न खारेजको रिट दर्ता हुने बाटो खुलेको छ। यसअघि सर्वोच्च प्रशासनले रिट दर्ता गर्न अस्वीकार दरपिट गरे पनि न्यायाधीश हरिप्रसाद श्रेष्ठको इजलासले मंगलबार उक्त आदेश बरदर गरेको हो। 334 जना पीड़ितको नियुक्ति संविधान र ऐन विपरीत भएको दावी गर्दै रिट दायर गरेका थिए। उनीहरूले दरपीठलाई न्यायिक अधिकार संकुचन भएको भन्दै विरोध गरेका थिए। रासोपाका महामन्त्री मुकुल ढकालले आफ्नो पदमा काम गर्न पाउनुपर्ने मागसहित दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। न्यायाधीश नहकुल सुवेदी र अनिल कुमार पोखरेलको संयुक्त इजलासले मंगलबार उक्त रिट खारेज गर्ने आदेश दिएको हो। बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विश्वासको मत पाएका छन्। मंगलबार प्रदेशसभा बैठकमा बानियाको विश्वासको मतको प्रस्तावको पक्षमा 63 मत परेको थियो भने विपक्षमा 22 मत परेको थियो। गृह मन्त्रालयले खटाएको ठाउँमा नजाने कर्मचारीको मंगलबार गैलकट्टी गरिएको छ। गृहमन्त्री स्तरको निर्णयबाट एक शाखा अधिकृत र एकजना नायब सुब्बाको गैलकट्टी गरिएको गृह मन्त्रालयले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्ने 3 दिन अघि नै युरोपेली संघका नेताहरूले युक्रेनको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको पक्षमा वक्तव्य जारी गरेका छन्। उनीहरूले युक्रेन विरुद्धको रुसको आक्रमण अन्त्य र न्यायपूर्ण स्थायी शान्तिका लागि ट्रम्पको प्रयासको स्वागत गरेका छन्। ट्रम्प, युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की र युरोपेली नेताहरूबीच बुधबार भेट हुनेछ भने शुक्रबार अलास्कामा ट्रम्प पुटिन शिखर सम्मेलन तय गरिएको छ।